नीति नहुनकै कारणले देखिएको अन्तर्विरोध हो। निजी विद्यालयको पढाइ राम्रो छ, व्यवस्थित छ भन्ने बुझाइ एकातिर छ भने सरकारी विद्यालयको पढाइ अस्तव्यस्त छ, राम्रो छैन भन्ने खालको बुझाइ पनि एकातिर छ। अभिभावकज्यूहरूले ठुलो मेहनत गरेर खाइ नखाई विभिन्न हिसाबले सकि नसकी बोर्डिङै पढाउन पर्ने बाध्यता र व्यवस्था पनि हाम्रो बिचमा छ। सायद धेरै अभिभावकज्यूहरूको रहर र इच्छाले हो जस्तो लाग्दैन, तर पनि बोर्डिङ नपढाउँदाखेरि छोराछोरी भावी सन्ततिहरू बिग्रने हुन् कि नजान्ने हुन् कि भन्ने खालको जो चिन्ता तपाईँ हाम्रो बिचमा छ एकातिर भने अर्कोतिर सरकारी विद्यालयमा जुन प्रकारको पठन पाठन, जुन प्रकारको व्यवस्थापन छ त्यो असाध्यै निरीह दयनीय जस्तो पनि देखिन्छ। मैले विद्यालयलाई शिक्षकहरूलाई गाली गर्न हुन्न भन्छु मैले अहिले, किनभने यो दोष भनेको राज्यको हो। राज्यको एउटा स्पष्ट शिक्षा नीति, शिक्षा व्यवस्थापन गर्ने तौर तरिका भइदियो भने यी सबै समस्याहरू समाधान भएर जान्छन्। अहिले हामीले महसुस गरेका छौँ निजी क्षेत्रले शिक्षाको क्षेत्रमा जुन ढङ्गको लगानी गरिरहेको छ, यो लगानीको संरक्षण गर्ने दायित्व राज्यको होइन, स्वाभाविक रूपमा राज्यको दायित्व हुनुपर्छ। हिजोका दिनहरूमा प्रश्न पनि उठ्ने गरेका थिए, निजी क्षेत्रले शिक्षा क्षेत्रमा गरेको लगानी कतै डुब्ने हो कि अस्तव्यस्त हुने हो कि भन्ने खालका जो बुझाइहरू पनि थिए, अहिले पनि काहीँ काहीँ आशंकाहरू हुन सक्छन्। साँच्चै यो जनताप्रति जवाफदेही राज्यले, सरकारले शिक्षा क्षेत्रमा तपाईँ निजी क्षेत्रले जुन लगानी गर्नुभएको छ, यो लगानीलाई राज्यले संरक्षण गर्ने दायित्व जोडिएको छ। यसमा विश्वस्त हुनका निम्ति पनि म अपिल अनुरोध गर्न चाहन्छु। साँच्चै मैले धेरै कुरा नगर्दै शिक्षा क्षेत्रमा आमूल परिवर्तन हुने प्रक्रियामा भोलि राज्यले बनाएको नीति अनुरूप निजी क्षेत्रले जसरी विद्यालयलाई अथवा शिक्षालाई कुनै न कुनै हिसाबले अगाडि बढाइरहेको छ, निजी क्षेत्रले गरेको लगानीको व्यवस्थित हिसाबले सम्बोधन हुनेछ, त्यो ढङ्गका नियमहरू प्रक्रियाहरू बन्नेछन् भन्ने कुरा पनि म तपाईँहरूको बिचमा राख्न चाहन्छु। सँगसँगै स्वाभाविक रूपमा अहिले यति बेला हामी सबैले मुलुकको स्थितिको बारेमा बुझेका छौँ। तीन तहका सरकार छन्, खास गरेर आधारभूत तह र माध्यमिक तह, स्थानीय तहले हेर्छ। सबैभन्दा बढी दायित्व भनेको हाम्रो पोखरा महानगरपालिकासँग जोडिएको छ। पोखरा महानगरपालिका अन्तर्गत तपाईँ हाम्रा विद्यालयहरूको रेखदेख संरक्षण हुने कुरा पनि त्यत्तिकै साँचो छ। तीन तहका सरकारको जरुरी किन भन्ने कुरा भोलि राजनीतिक मञ्चमा धेरै व्याख्या विश्लेषण गरौँला। समानुपातिक विकासका निम्ति तीन तहका सरकारहरू आवश्यक भए। काठमाडौँ केन्द्रित एकात्मक राज्य प्रणालीले जुन हिसाबले जनताप्रति गरेका भेदभावहरू थिए, ती सबै प्रकारका भेदभावहरूको अन्त्यका खातिर हामी सङ्घीयताको अभ्यासमा छौँ। सङ्घीयताको अभ्यास गर्ने प्रक्रियामा कतै कतै अलिअलि अलमल पनि भएको छ। हामीले यता कता सुन्ने पनि गर्छौँ, अलि आलोचना टिप्पणीहरू पनि हुने गरेका छन्। कतिपय आलोचना र टिप्पणीहरू तथ्यमा आधारित पनि होलान्। तथ्यमा आधारित आलोचनाहरूलाई हामी सबैले ग्रहण गर्न सिक्नुपर्छ, जान्नुपर्छ। तर कतिपय आलोचनाहरू पूर्वाग्रहबाट छटपटिएर आएका आलोचनाहरू पनि छन्। हामी सबै आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, जनताहरू, हामी अभिभावकहरूले बुझ्ने कुरा के रहेछ भने आलोचना कसरी आइरहेको छ भन्ने कुराको गहिरो पहिचान गरी कति सत्य र होइन भन्ने कुरामा पनि निष्कर्षमा पुग्न पर्ने हुँदो रहेछ। यसर्थ यो विद्यालयलाई हरेक हिसाबले आवश्यक जो समस्याहरू छन् ती समस्याहरूलाई सम्बोधन गर्ने सन्दर्भमा बढी दायित्व स्थानीय तहको, हाम्रो महानगरको जोडिएको छ, सँगसँगै प्रदेशको पनि जोडिएको छ। मैले अघि पनि भने, तपाईँहरूले मलाई प्रतिनिधिको रूपमा उभ्याइदिनु भएको छ। साँच्चै म तपाईँहरूको वास्तविक प्रतिनिधि बन्नका निम्ति मेहनत गर्ने कुरा पनि मैले व्यक्त गरेको छु। तपाईँहरूको हरदम सल्लाह र सुझावका आधारमा हाम्रा गाउँका, हाम्रा ठाउँका मूल रूपमा हेम्जाका समस्याहरू के हुन्, ती समस्याहरूलाई 1 2 3 गर्दै कसरी हल गर्न सकिन्छ भन्ने दिशातिर सायद हाम्रा ध्यानहरू, हाम्रा सोचहरू केन्द्रित हुन जरुरी छ। मैले धेरै ठाउँमा भन्ने गरेको पनि छु, विगतका सोचहरूबाट हामी माथि उठ्नुपर्छ, विगतका कार्यशैलीहरूबाट हामी माथि उठ्नुपर्छ, विगतका बुझाइहरूबाट हामी माथि उठ्नुपर्छ। हामीले यसो हेऱ्यौँ भने हाम्रा काम गर्ने तरिकाहरू पुरानै छन्। विद्यालयमा गएर हेऱ्यो, वार्षिक उत्सव मनाउने तरिका पनि पुरानै ढर्राको देखिन्छ। अब अन्यत्र कतिपय सेवाग्राही कार्यालयतिर गएर हेर्दाखेरि पनि पुरानै ढङ्गको देखिन्छ। साँच्चै हामी जसरी राजनीतिक परिवर्तन भएको छ, त्यो परिवर्तित राजनीतिक परिवेश अनुसार हामीले हाम्रा कार्यशैलीहरूलाई, हामीले हाम्रा बुझाइहरूलाई, हाम्रा व्यवस्थापनहरूलाई नवीकरण गर्न जानेनौँ भने साँच्चै धेरै प्रश्नहरू पनि उठ्ने गर्छन्। म सबैसँग अपिल गर्न चाहन्छु, हामी सबैको प्रयत्नद्वारा हाम्रा कार्यशैलीहरू, हाम्रा सोच्ने तरिकाहरू, हाम्रा व्यवस्थापनका तरिकाहरूलाई कसरी नवीकरण गर्न सकिन्छ होला, कसरी नयाँ बनाउन सकिन्छ होला भन्ने दिशातिर हाम्रा ध्यानहरू केन्द्रित हुन आवश्यक छ भन्ने मैले महसुस गरेको छु। यसर्थ म तपाईँहरूको प्रतिनिधि हुनुको नाताले पनि प्रदेशको तहबाट, हुन त प्रदेशलाई खासै शिक्षा क्षेत्रको जिम्मेवारी छैन, आधारभूत तह र माध्यमिक तह, स्थानीय तहलाई, अब उच्च शिक्षा सङ्घलाई तपाईँ प्रदेशको चाहिने स्वामित्वमा त खासै शिक्षा क्षेत्र पर्दैन, तापनि प्राविधिक शिक्षाको जो कुरा, प्राविधिक शिक्षाको दायित्व जोडिएको छ। र गण्डकी प्रदेशले के भनेको छ भने गण्डकी प्रदेशको राजधानीमा प्राविधिक महाविद्यालयको अवधारणा अगाडि सारेको छ। प्राविधिक महाविद्यालयको अवधारणा मात्रै होइन, स्थानीय तहहरूमा एक स्थानीय तह एक प्राविधिक शिक्षालाई पनि टेवा पुर्याउने हिसाबले आफ्ना उद्देश्यहरू, आफ्ना लक्ष्यहरू अगाडि बढाएको छ। यति बेला तपाईँ हामी सबैलाई के महसुस भएको छ भने हामीले धेरै मेहनत गरेर हाम्रा सन्ततिहरूलाई पढाउँछौँ, तर जुन योग्यता हासिल गर्छन् त्यो योग्यता अनुसारको जागिर छैन, त्यो योग्यता अनुसारको सिप छैन, जसका कारणले गर्दाखेरि ठुलो श्रम शक्ति, ठुलो तपाईँ हाम्रा सन्ततिहरू विदेशको खाडीमा जानुपर्ने व्यवस्था र बाध्यता हाम्रो बिचमा छ। यसर्थ सबैले महसुस के गरिएको छ भने अब कोरा पढाइले मात्रै हुँदैन, सबैलाई शिक्षा भन्ने कुराले मात्रै पुग्दो रहेनछ। हामीले अनिवार्य शिक्षाका कुरा गऱ्यौँ विगतका दिनहरूमा, तर अब अनिवार्य शिक्षा मात्रै होइन, अब गुणस्तरीय अनिवार्य शिक्षा मुलुकको लागि आवश्यकता भइसकेको छ, तपाईँ हाम्रो लागि आवश्यकता भइसकेको छ। यसर्थ प्राविधिक शिक्षालाई व्यवस्थित ढङ्गले अगाडि बढाउने दायित्व राज्यसँग जोडिएको छ। हामीले कमसेकम हामीसँग भएका उत्पादनका साधनहरू, हामीसित जमिन छ, हामीसित पुँजी छ, धेरै थोरै हामीसित अन्य चिजहरू पनि छ, हाम्रो स्वामित्वमा रहेका उत्पादनका साधनहरूलाई ठिक ढङ्गले परिचालन गर्न जान्ने शिक्षा हामीलाई चाहियो। हामीलाई केवल बोल्ने मात्रै होइन, अङ्ग्रेजीमा बोल्न जान्दैमा मान्छे शिक्षित भएको पनि हुन्न होला। त्यसो भएको हिसाबले हाम्रो माटो सुहाउँदो, हाम्रो आवश्यकता अनुरूपको शिक्षा हामीलाई चाहिएको छ। त्यही शिक्षा कसरी हामीले बनाउन सक्छौँ भन्ने हिसाबले बहसहरू, छलफलहरू केन्द्रित भइरहेका छन्। गण्डकी प्रदेश हिजो र आज, गण्डकी प्रदेशको नेतृत्वमा हिजो र आज भावी योजना तर्जुमा गोष्ठी चलेको छ। यहाँ बौद्धिक व्यक्तित्वहरूलाई म भन्न चाहन्छु, साँच्चै गण्डकी प्रदेशमा शिक्षा कस्तो ढङ्गको बनाउने भन्ने बारेमा तपाईँहरूको पनि धारणा, तपाईँहरूको पनि विचार केन्द्रित गरिदिनका निम्ति पनि म अपिल गर्न चाहन्छु। हिजो आज चलिरहेको छ, म त्यही कार्यशाला गोष्ठीको बिचबाट उठेर आएको हो। खास गरेर तपाईँहरूले जसरी मलाई सम्झिनुभयो, मूल रूपमा लक्ष्मण जो हाम्रो मेयर साहबको स्वकीय सचिव हुनुहुन्छ लक्ष्मणजीले मलाई भन्नुभयो र तपाईँहरूको पनि फेरि जुन प्रकारको स्नेह माया थिँदै थियो, म एकचोटि जसरी पनि त्यहाँ पुग्नुपर्छ भन्ने मान्यता साथ त्यो कार्यशालाको बिचबाट म उठेर आएको हो।
यहाँ तपाईँहरूका धेरै विचारहरू, धेरै भनाइहरू।